दर्शकवृन्द नमस्कार। आजको विशेष संवादमा तपाईलाई स्वागत छ। म भुवन भूषाल। यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआईजी केशब अधिकारी। केशब सर, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
आज मलाई तपाईसँग संवाद गर्न पाउँदा एकदम खुसी लागिरहेको छ भन्ने कुरा यहाँसँग निवेदन गर्दै म संवाद सुरुवात गरौँ।
हजुर
यो देश वास्तवमा लामो समयदेखि नागरिकले जे अपेक्षा गरिरहेका थिए देश बन्न सकेन, देश सधैँ लथालिङ्ग नै रहिरह्यो। जो सत्ताको वरिपरि रहे तिनीहरूको रजगज चलिरह्यो, तिनीहरूको जिन्दगी कहाँ, आम नागरिकको जिन्दगी कुन रसातलमा, नागरिकमा एक खालको विद्रोह जाग्यो र खास गरी युवा पुस्ताहरूले आन्दोलन छेडे। गएको महिनाको 23 र 24 गते एउटा नसोचेको विद्रोह भयो, त्यसले नसोचेको क्षति पनि निम्ति आयो र अहिले देश एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। अन्तरिम सरकारले 6 महिनाको म्यान्डेट निर्वाचन गराउने पाएर सरकार चलाइरहेको छ र पनि फेरि असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। यो सरकार जे बन्यो यसले वास्तवमा गर्न सक्दैन। अहिले ती 23 गतेको नरसंहार गराउनेहरूलाई च्याप्पै छोपेर झ्याप्पै भित्र हाल्नुपर्छ भन्ने स्वर पनि सुनिरहेका छन् भने यो आन्दोलन मौलिक थिएन, यो आन्दोलन विदेशीको इसारामा भएको थियो। जुन सरकार बन्यो त्यो पनि विदेशीको इसारामा चलिरहेको थियो। तसर्थ अर्को एउटा मौलिक आन्दोलन गर्नुपर्छ भनेर सामाजिक अभियान चलाइरहेका मेडिकल व्यवसायी, जसलाई धेरैले विवादित पनि भन्छन्, थुप्रै हिसाबले उनलाई उनको चर्चा गर्ने गर्छन्।
हजुर
दुर्गा प्रसाईले अर्को एउटा आन्दोलनको घोषणा गरेका छन् र दुर्गा प्रसाई अहिले भारत भ्रमणमा छन् भनिन्छ।
हजुर।
तर सरकारले उनलाई आन्दोलन गर्न नदिन उनी आउने बित्तिकै छोप्ने तयारी गरिरहेको छ भन्ने पनि सुनिन्छ। पहिलो सुरुवात यहाँबाट गरौँ। दुर्गा प्रसाईले आन्दोलनको घोषणा गर्ने बित्तिकै उनलाई तत्काल छोपिहाल्न मिल्ने कानुनी अवस्था रहन्छ कि रहन्न?
सरकारले कुनै पनि व्यक्ति अथवा पोलिटिकल पार्टी, कुनै सङ्घ संस्थाले कुनै विषय केन्द्रित आन्दोलन चाहिँ नि आयोजना गर्दाखेरि हैन, त्यो आन्दोलनले ल्याउन सक्ने परिणामलाई दृष्टिगत गरेर गर्न दिने कि नदिने हैन। यदि आन्दोलनले चाहिँ नि तपाईको शान्ति सुरक्षाको अवस्थालाई प्रत्यक्ष रूपले प्रभावित पार्ने अवस्था हुन सक्छ भन्ने इनपुट, इन्टेलिजेन्स इनपुट सरकारले ग्यादर गरेको आधारमा गरेको छ भने त्यस्तो बेला चाहिँ नि व्यक्तिलाई केही समयको लागि हैन सम्झाउन बुझाउन, पहिला त अब तपाईको नागरिकको संविधानले प्रदत्त गरेका चाहिँ नि हैन सुनिश्चित चाहिँ नि हक अधिकार पनि छन् हैन, त्यसलाई हो पाउने अधिकार पनि छ, अभिव्यक्ति स्वतन्त्रता पनि छ।
शान्तिपूर्ण आन्दोलन गर्न पाउने, अभिव्यक्ति राख्न पाउने त्यो अधिकार त छ।
तर यहाँ त कस्तो छ भन्दा अभिव्यक्ति स्वतन्त्रताको नाममा कसैले पनि चाहिँ नि दायित्व बोक्ने भएनन् के, नबोकेको देखियो हैन। त्यसले गर्दा सरकारले त्यस्तो अवस्था, त्यस्तो परिस्थिति सिर्जना हुन सक्छ भन्ने सूचना डेभलप भएको सूचनाको आधारमा हैन सम्झाइ बुझाइ गर्ने, त्यसपछि पनि नमान्ने अवस्था आयो भने केही समयको लागि चाहिँ नियन्त्रणमा लिन सक्छ। त्यो चाहिँ नि प्रचलित चाहिँ नि अभ्यास पनि छ सबै ठाउँमा, हाम्रो नेपालमा मात्रै होइन, सबै देशहरूमा चाहिँ त्यो अभ्यास छ।
दुर्गा प्रसाई भारतबाट भ्रमण सकेर आउने बित्तिकै सरकारले आन्दोलनबाट क्षति हुने अवस्था देख्यो भने छोप्न सक्छ।
सक्छ, किनभने तपाईँको अब उहाँको आन्दोलन कहिलेदेखि हुने हो त्यही कुरो चाहिँ क्लियर छैन हैन। आन्दोलनको घोषणा गर्नुभयो भने सरकारले त्यसलाई गम्भीर संज्ञानमा लिन्छ। किन लिन्छ भने हिजोको चाहिँ नि तपाईँको जेनजी भाइहरूले भनौँ, त्यसपछि युवाहरू पनि त्यो आन्दोलनमा संलग्न भयो होइन। 23 दिनको आन्दोलन चाहिँ नि विशुद्ध रूपले जेनजी भाइहरूले आयोजना गरेको थियो होइन, 23 गतेको आन्दोलन थियो।
23 गतेको आन्दोलन
तर दुर्भाग्यपूर्ण सुरक्षाकर्मीकै कारवाहीबाट म भन्छु, अरू जसलेसुकै जेसुकै भनोस् होइन, गोली हान्ने अन्य थिए, त्यो चाहिँ नि प्रमाणित हुन बाँकी नै छ होइन। त्यसमा सुरक्षाकर्मी एउटै अङ्ग पनि थिएन, धेरै थिए त्यहाँ होइन। त्यसले गर्दा कसले बढी चाहिँ नि बल प्रयोग गर्यो, कुन अवस्थामा गर्यो होइन, त्यो हदसम्मको बल प्रयोग गर्ने अवस्था थियो त भन्ने कुरा त अब आयोगले हेर्ने विषय भयो होइन, त्यो चाहिँ नि बाँकी नै छ। तर त्यो त्यहाँ चाहिँ नि भएको जुन क्षति होइन, क्षति छ नि, क्षतिकै कारणले गर्दा यस्तो परिस्थिति उत्पन्न भयो कि जनताहरूमा चाहिँ नि एकाथरी जनताहरूमा चाहिँ नि स्वस्फूर्त रूपले त्यो निहत्था चाहिँ नि बालबालिका नै भनौँ न होइन, मृत्युवरण गर्न पुगे, त्यसको आक्रोश चाहिँ नि 24 गते पोखियो।
24 गते पोख्न स्वतस्फूर्त आए नागरिकहरू।
त्यही बहानामा आन्दोलनको न्युमा लुटपाट गर्ने, चोरी गर्ने, आगजनी गर्ने व्यक्तिहरू पनि मिसिए। अहिले काठमाडौँको अवस्था के छ भन्दाखेरि नन प्रोग्राम डिसिजन गर्दै हैन, मोफसलका जिल्लाहरूबाट हैन, योजना त छैन केही पनि, जाउन रोजगारी छैन, सरकारले रोजगारी दिन सकेका छैन। रोजगारमा जाने व्यक्तिहरूलाई पनि इमिग्रेसनमा विभिन्न चाहिँ अब्स्टेकल्सहरू चाहिँ क्रिएट गरेको अवस्था छ हैन। पैसा असुल्ने नाममा सरकारकै नियोजित रूपले चाहिँ विभिन्न नागरिकहरूलाई, बाहिर जाने नागरिकहरूलाई चाहिँ समस्या त्यहाँ क्रिएट गरेको चाहिँ अवस्था थियो। हिजोबाट र अस्तिबाट त अलिकति के अरे फुकुवा पनि भयो हैन।
कम भएको छ। भिजिट भिसाको प्रसङ्ग यहाँले निकाल्नु
हो, अब नागरिक चाहिँ नि उता जान पनि नपाउने अवस्था, ह्यान्डसम अमाउन्ट तपाईँको भ्रष्टाचारको नाममा दिनुपर्ने हैन, त्यो पनि दिन नसक्ने व्यक्तिले ल जाउँ न, काठमाडौँकै राजधानी छ, अवसर केही पाइन्छ कि भन्दा भनेर मोफसलका जिल्लाबाट नन प्रोग्राम डिसिजन गर्दै आउने युवाहरूको समाज के अरे सङ्ख्या यहाँ धेरै छ।
नपाउने
त्यस्ता व्यक्तिहरू कोही चाहिँ नि इन्गेज पनि भएका छन् काममा, कोही चाहिँ नि बरालिएर हिँडेका छन्। त्यस्तै व्यक्तिहरूले यस्तो 24 गतेको जस्तो अवसर जहिले पनि खोज्छ। यो तपाईँको चैतमा जुन दुर्गाजीको आन्दोलन चाहिँ भएको थियो नि, सरी चैत 15 को आन्दोलन थियो, त्यो आन्दोलनमा पनि त्यही हो।
चैत्र 15 गतेको आन्दोलन,
हामीले त पूर्वानुमान नै गरेका थियौँ। एक दिन अगाडि, दुई दिन अगाडि मैले मिडियामै बोलेको थिएँ, नसोचेको गम्भीर चाहिँ नि त्यहाँ घटना हुन्छ है, भयो नि त्यही। र यो चाहिँ 24मा पनि हामीले बोलेकै हो कि होइन। त्यसले गर्दा
अब दुर्गा प्रसाईले गर्ने आन्दोलनमा फेरि चैत्र 15 गतेको जस्तै अवस्था सिर्जना हुन सक्दैन भन्ने आधार केही छ र?
छैन, के पनि छैन। किनभने तपाईँ अब हाम्रो चाहिँ नि इन्टेलिजेन्स को चाहिँ अवस्था चाहिँ नि हेरौँ। तपाईँको मण्डलाबाट सुरु भएको जुन विद्यार्थीहरूको आन्दोलन थियो, जेनजी समूहको आन्दोलन थियो, त्यो आन्दोलन तपाईँको बानेश्वरसम्म, संसद भवनसम्म नपुग्दै नपुग्दै तीन कुनेबाट आएको, पुरानो बानेश्वरबाट आएको, ललितपुरबाट आएको मासले त्यहाँ चाहिँ के गर्यो, उपद्रव मचाउन सुरु गर्यो। मैले यो कुरो किन जोडेँ भन्दाखेरि तपाईँले सोधेकै प्रश्नको जवाफ हो यो। अब यो 1.5 किलोमिटरको बिचमा माइतीघर मण्डलादेखि तपाईँको त्यो के अरे तीन कुनेसम्मको 1.5 किलोमिटरको बिचमा के गतिविधि भइरहेछ? साँच्चीकै विद्यार्थीहरू नै सडकमा छन् त? अन्य समूह पनि जसलाई हामी चाहिँ नि के अरे तपाईँको घुसपैठियाहरू भन्ने हामी विशेषण चाहिँ नि दिन्छौँ नि, त्यस्ता व्यक्तिहरू पनि आएका हुन् त? आएका हुन् भने तिनीहरूको सङ्ख्या के कति छ, कहाँ जम्मा भएका छन्, तिनीहरूको रणनीति के हो? त्यति पनि हामीले 1.5 किलोमिटरको बिचलाई हामीले डोमिनेट गर्न सकेनौँ।
कुनै समय संसारको अनुसन्धानमा सबैभन्दा काबिल नेपाल प्रहरी भनेर छवि बनाएको नेपाल प्रहरी, जति बेला तपाईँहरूको कार्यकाल थियो, तपाईँहरू कर्म गर्दै हुनुहुन्थ्यो, आज नेपाल प्रहरीको इन्टेलिजेन्स यति कमजोर भएको हो कि वास्तवमा के हुँदैछ भन्ने कुरै थाहा नपाएर के भइसक्यो भनेपछि थाहा पाउने
हो, यस्तो छ होइन। म तपाईँलाई के भन्छु भन्दा अब प्रहरीको काम सूचना सङ्कलन मात्रै होइन, भिड नियन्त्रण पनि हो, भिड नियन्त्रण पनि हो, अपराध अनुसन्धान पनि हो।
पनि हो।
आन्तरिक ल एन्ड अर्डरमै बढी समय प्रहरीले दिनुपर्छ। हो, छ इन्टेलिजेन्स एउटा चाहिँ समूह नेपाल प्रहरीसँग छ होइन, तर यो समग्र यो क्षेत्रलाई हेर्ने त तपाईँको हिजो प्राइम मिनिस्टरले आफ्नै नियन्त्रणमा राख्नु भएको थियो नि त।
राष्ट्रिय अनुसन्धान
आफ्नै नियन्त्रणमा
गृहबाट निकालेर प्रधानमन्त्री कार्यालयमा
भएको त्यो विभागले उहाँलाई सूचना चाहिँ दियो कि दिएन? विश्वसनीय के भरपर्दो सूचना चाहिँ नि उपलब्ध गराएको थियो कि थिएन? अब हिजो मैले पूर्व प्राइम मिनिस्टरज्यूको चाहिँ नि इन्टरभ्यू सुनिरहेको थिएँ, मलाई त केही थाहा नै थिएन। ल हेर्नुहोस् है, त्यस्तो जवाब चाहिँ नि आउँदा एउटा नागरिकको हिसाबले हिजो म त यही संस्थामा सेक्युरिटीमै थिएँ नि, म त मलाई चाहिँ उदेक लाग्यो कि साँच्चै हो त उहाँले बोलेको कुरा चाहिँ नि हो त होइन भन्ने मलाई चाहिँ नि लाग्यो कि।
केपी शर्मा ओलीले भन्दै थिए
भनेपछि तपाईँको सूचनामाथि भर पर्ने अवस्था देखिएन। त्यो संस्थालाई जहिले पनि भर्ती केन्द्र बनाइयो।
बनाइयो,
कमजोरी पनि छ कि तपाईँले जब तलब भत्ता खुवाएर त्यो संस्थालाई राख्नु भएको छ भने त्यहाँ काम गर्ने कर्मचारीहरूको पनि दक्षता अभिवृद्धि गर्नु पर्यो नि होइन। प्रशिक्षण हुन्छ, अनेक कुराहरू हुन्छ। जस्तो हेर्नुहोस् त इजरायल हेर्नुहोस् त, इजरायलले दुईटा तिनवटा देश नागेर प्याजर बम, वाकीटकी बम विस्फोट गरेर टार्गेट चाहिँ नि किल गरेको हो कि होइन?
पक्कै
अमेरिकाले तपाईँको के अरे यो दुई तिनजना इरानी कुर्द नेता लगायत अन्य व्यक्तिहरू जो चाहिँ नि अमेरिकाको टार्गेटमा थियो, तिनीहरूलाई उसले उहीँबाट अमेरिकाको
कहाँ छन् भन्ने पत्ता लगाएर
वासिङटन डिसीबाट टार्गेट फिक्स गरेर चाहिँ नि सिद्ध्याएको होइन हो नि। हामीले देखेकै छौँ, एउटा व्यक्तिमाथि निगरानी गर्न अमेरिकाले अर्बौँ डलर खर्च गर्छ।
पक्कै
त्यो स्तरको इन्टेल डेभलप नेपालमा पनि होस् भन्न खोजेको होइन, तर एउटा सर्टेन एरियामा होइन जुन चाहिँ नि नेकेड आईले चाहिँ नि देखिन्छ नि, नेकेड आईले देखिन्छ, त्यो हामी सूचनामा पनि हस्तक्षेप गर्न सकेनौँ त्यो बेला, होइन।
देख्न मिल्छ।
त्यसले गर्दा तपाईँकै जवाफमा तपाईँको दुर्गा प्रसाईजीले चाहिँ नि गर्ने भनिएको चाहिँ नि नेतृत्वले लिएको आन्दोलन त चाहिँ नि तपाईँको हिंस्रक भएको हामीले देखेका छौँ। गत वर्षकै हेर्नुहोस् न यो बस पार्कको, होइन, बस पार्कको आन्दोलनले चाहिँ नि मजदुरहरूको आन्दोलन त तपाईँको त्यत्रो भयो भनेपछि एउटा निश्चित सङ्गठन, व्यक्ति, राजनीतिक दलले नेतृत्व लिएको आन्दोलन त तपाईँको नियन्त्रणमा चाहिँ नि हुँदैन भने, होइन, अब त्यो यो त अनियन्त्रित चाहिँ नि हुन्छ हेर्नु।
त्यो मजदुरहरूको आन्दोलन, लोत्से मलको त्यत्रो लुटपाट मचियो।
त्यसले गर्दा सरकारले अहिले पनि तपाईँ अहिले पनि सिंहदरबारको बाटो हिँड्नुहोस्, यही भाटबाट नि म त डेली हिँड्छु, अहिले पनि हेर्नुहोस् त त्यो बेला बलेको आगोले जुन त्यो खरानी भएको छ नि, त्यो खण्डहरूबाट अहिले पनि नमिठो तपाईँको गन्ध आउँछ।
गन्ध अहिले पनि जस्ताको तस्तै छ, गन्ध आउँछ।
त्यसैलाई व्यवस्थापन गर्न सकेका छैनौँ। सिंहदरबारको खरानी पनि हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। अर्को खरानी चाहिँ नि देख्न चाहेको हो त हामीले। के को लागि आन्दोलन? डिजिटल क्रान्ति चाहिँ नि भएको छैन अहिले। डिजिटली फिजिकली सडकमा नगइकन पनि डिजिटल प्लेटफर्मले चाहिँ नि क्रान्ति ल्याएको छैन, सम्पन्न भएको छैन। अरब स्प्रिङ हेर्नुहोस्, त्यो लगायतका अन्य चाहिँ नि देशहरू हेर्नुहोस्, होइन, नेपो किड्स भन्छ,
फेरि सरकारले हामी बाक्सा राखिदिन्छौँ, तिमीले आफ्नो मत राख भनेर शान्तिपूर्ण रूपमा आफ्नो मत जाहेर गर्न मिल्ने निर्वाचन आउँदैछ, नजिकै छ,
हो त हो। त्यसले गर्दा तपाईँ परिवर्तन चाहिँ नि खोज्नु भएको छ भने अहिले तत्काल अस्ति डेढ वर्ष अगाडि त विद्यार्थीले एक किसिमको परिवर्तन ल्याइदियो। जो व्यक्तिहरूबाट हिजोका दिनमा 3.5 दशकसम्म जसले चाहिँ नि सर्भिस डेलिभरी दिन सकेन, नागरिक र देश प्रति बेइमानी गरे, त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि के अरे हटाउनको लागि, होइन, विद्यार्थी भाइ बहिनी चाहिँ नि माध्यम बने। खोइ त्यो बेला ठुला दलहरू खोइ के अरे सुशासन र चाहिँ नि विकासको नारा लाउने नागरिक समाज चाहिँ नि त्यो बेलासम्म कहाँ थियो? विद्यार्थी भए नि त परिवर्तनको संवाहक त विद्यार्थी भए, होइन।
सम्वाहक।
अब हामीले त लाज मान्नु पर्ने हो कि?
केशब अधिकारी नेपाल प्रहरीको असाध्यै काबिल प्रहरी अफिसरको रूपमा आफूलाई पहिचानको रूपमा स्थापित गराउनु भयो।
हजुर,
तपाईँसँग त्यो लामो ज्ञान पनि छ, अनुभव पनि छ। यो पटकको गएको महिनाको त्यही 23 र 24 गतेको आन्दोलनमा हजारौँ कैदीहरू जो असाध्यै गम्भीर प्रकृतिका अपराधमा कारागार जीवन बाँचिरहेका थिए, तिनीहरू पनि बाहिर भागेर बाहिर निस्किए।
हो
थुप्रै प्रहरीका हात हतियारहरू पनि लुटिए। प्रहरीको मनोबल पनि कमजोर बनेको छ, किनकि प्रहरीहरूलाई नाङ्गे झार बनाएर खेदी खेदी लखेट्ने एउटा त्यो दुर्भाग्यपूर्ण अवस्था पनि आम मान्छेहरूले त्यो देख्नुपर्ने परिस्थिति बन्यो।
हो, हजुर हजुर,
प्रहरीको मनोबल पनि कमजोर छ, हात हतियार बाहिर छन्, कुख्यात अपराधीहरू बाहिर निस्किएका छन्।
अपराधीहरू बाहिर छन्। हो,
यस्तो परिस्थितिमा निर्वाचन शान्तिपूर्ण हुन्छ भन्ने कुराको यहाँलाई विश्वास छ?
राम्रो प्रश्न तपाईँले गर्नुभयो। धेरै टाढा म जान्न, निकट अतीतको डेटा अध्ययन गर्ने हो भने, है, निकट अतीतकै मात्रै डेटा अध्ययन गर्ने हो भने नेपाल अधिराज्यभरि करिब करिब 58,000 मुद्दाहरू दर्ता भएका छन्। त्यो मध्ये मैले यो किन जोडिरहेको छु, त्यो मध्ये 17% मात्रै मुद्दा काठमाडौँ भ्यालीका छन्। 28,000 हेर्नुहोस् है, मुद्दा काठमाडौँ भ्यालीमा मात्रै अपराध भएर दर्ता भएका छन्। यो अवस्थामा र अर्को कुरा पनि म यहाँलाई जानकारी दिउँ, यो अवस्थामा होइन, हुन केही शीर्षकमा मुद्दाहरू कम भएका छन्, केही शीर्षकका मुद्दाहरू कम भए तापनि ड्रग्सको केस चाहिँ नि काठमाडौँ भ्यालीमा बढेको छ।
बढ्दो छ,
र अहिले मैले यो कुरा किन गरेँ भन्दाखेरि अहिले कारागारबाट फरार भएका कैदी बन्दी मध्ये 68% कैदी बन्दी ड्रग्सका चाहिँ नि दुर्व्यसनी र ड्रग्सको कारोबारीहरू चाहिँ नि जेलमा थिए, जो अहिले खुला रूपले हिँडिरहेछन्।
कारोबारी छुटेका छन्, भागेका छन्,
हेर्नुहोस्, एउटा मोडस अपरेन्डी हुन्छ, क्रिमिनलहरूको पनि मोडस अपरेन्डी हुन्छ। चोरी गर्ने मान्छेले चोरी मात्रै गर्छ, व्यक्ति हत्यामा जाँदैन है। डकैती गर्ने मान्छे डकैती मात्रै गर्छ, व्यक्ति हत्यातिर सकभर गएको देखिँदैन। यो मेरो 29 वर्षको अनुभव है।
अनुभवले बताउँछ।
र यहाँ ड्रग्सको के हुन्छ भन्दाखेरि त्यसले जे पनि गर्छ, बलात्कार गर्छ, हत्या गर्छ, चोरी गर्छ, लुटपाट गर्छ, डकैती गर्छ। 68% त्यस्ता प्रवृत्तिका व्यक्तिहरू अहिले नेपाल अधिराज्यभरि छरिएका छन्।
जो कारागारमा थिए अहिले बाहिर छन्।
तपाईँ भन्नुहोस्, यी हतियारहरूमा यिनीहरूको पहुँच स्थापित भयो भने के होला? वा यिनीहरू त्यो तहसम्म गएनन् रे। ल, कुनै विद्रोहको मुडमा बसेको कुनै चाहिँ समूह को नियन्त्रणमा यो हतियार चाहिँ पुग्यो भने के होला? अस्ति मात्रै तपाईँले न्युज सुन्नुभयो होला, मैले न्युजमै हेरेको, एउटा पेस्टोल, चाइनिज पेस्टोल चाहिँ नि तपाईँको बिक्री गरेको होइन, यस करिब हो, कपडा व्यापारीले तपाईँको के अरे हतियार चाहिँ नि किनेको भन्ने कुरा आयो।
कपडा व्यापारीले खरिद गर्यो, कपडा व्यापारीले खरिद गर्यो, रिभल्भर र सँगसँगै गोली पनि देखिएको थियो।
हो, अहिले भन्नुहोस् न, यो चाहिँ नि के हो भन्दाखेरि तपाईँको राज्यबाट संरक्षित चाहिँ नि गुन्डाहरू, लुटेराहरू हिजो पार्टीको सदस्यता लिएपछि उनीहरूलाई जे पनि गर्ने छुट भयो।
छुट थियो,
पार्टीको सदस्यता लिनुहोस्, जे पनि गर्नुहोस्, देखेकै हो त।
छुट, पक्कै पक्कै मजाले
ज्यान मुद्दामा जेल सजाय भएको चाहिँ नि अपराधीले आधा आधा जेल सजाय पनि के अरे नकाटिकन बाहिर आउँछ।
नकाटिकन बाहिर निस्किएको,
त्यसलाई चाहिँ रेड कार्पेटले हामी चाहिँ के गर्छौँ, स्वागत गर्छौँ।
वाही वाही गरेर त्यत्रो युवाहरूको जन्ती लहर।
हो, त्यसले अहिले युवाहरू जुन बेरोजगार छन् नि, तिनीहरूलाई के सन्देश चाहिँ नि गयो? राजनीतिक पार्टीको सदस्यता लियौँ, जे पनि गर्न छुट छ है।
अब तिनै हतियार यो निर्वाचनमा कहीँ कतै दुरुपयोग हुने सम्भावना कति छ?
मलाई के लाग्छ भन्दा, यो मेरो व्यक्तिगत चाहिँ नि हो टिप्पणी है, मलाई के लाग्छ भने निर्वाचनको दिन चाहिँ नि यो हतियार, किनभने लामो हतियार छ होइन, लामो पनि सर्ट पनि छ, यो लामो हतियार चाहिँ नि निर्वाचनको दिन लिएर पनि हिँड्दैनन् र त्यसको प्रयोग चाहिँ नि होला जस्तो मलाई लाग्दैन। किनभने त्यो चाहिँ नि त्यो ऊ हो कि जिरो पिरियड हुन्छ नि, त्यो बेला त जिरो चाहिँ नि पिरियड हुन्छ, मान्छेको मौन अवधि हुन्छ र मुभमेन्ट पनि कम हुन्छ र त्यसमा सुरक्षाकर्मीहरू बढी परिचालित हुन्छन् होइन।
मौन अवधि, मुभमेन्ट कम हुन्छ पक्कै,
त्यसले गर्दा चुनावको दिन चाहिँ नि होला जस्तो मलाई लाग्दैन।
तर निर्वाचन परिचालनका समयमा
तर यस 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 त्यो बेलामा चाहिँ नि तपाईँको तर्साउन, निर्वाचन हुन नदिन। अहिले त हेर्नुहोस् त, अहिले चाहिँ नि हो, अहिले हेर्नुहोस्, अहिले के भयो भन्दाखेरि हिजोका दिनमा नतिजा हो नि, हिजोको दिनमा सर्भिस डेलिभरीमा चुकेकै कारणले गर्दा अहिले चोइटा चोइटा भएर पोलिटिकल पार्टीहरू अहिले 8 दलले चाहिँ नि सहमति गरेका छन्।
आफ्नो पक्षमा मत प्रभावित पार्न पनि
त्यो के को लागि हेर्नुहोस् त, छैन जनाधार त चाहिँ छैन, खस्किसकेका छ होइन। अब जनाधार नभएपछि सत्तामा चाहिँ नि टाँसिएर बस्नको लागि, किनभने सबैमाथि अनुसन्धान चाहिँ नि लक्षित छ, कोही माथि पतञ्जलीको होला, कोही माथि के होला, कोही माथि के होला, करेक्ट नभए यो उमेरमा खोजी खोजी रोइलो गर्दै
बालुवाटारको होला, कोही माथि यति ओम्नी होलान्। पुरानो साथी हिजो ततनाम गाली गरेको साथी खोजी खोजी लुना आऊ मिलौ भन्नु परेको
खोजी खोजी हेर्नुहोस् त, अब अहिले किन यो, किन भन्दाखेरि उहाँहरूलाई पनि तपाईँको संरक्षण चाहिँ नि उहाँहरूले पनि खोजेको अवस्था छ। यो बेलामा चुनावमा जित्नको लागि आफ्नो पार्टीले 2-4 वटा संसदीय होइन, 5-10 वटा संसदीय सिट चाहिँ नि जितोस् भन्दै होइन, त्यो आधारमा पनि होइन त्यस्ता प्रवृत्तिका व्यक्तिहरूलाई पार्टीहरूले हातमा लिन सक्छ। किनभने हिजोको दिनमा त लिएकै हो त, थाहा छ नि हामीलाई।
देखेकै हो त।
पछि पो तिनीहरू चाहिँ नि कालान्तरमा तिनीहरू चाहिँ नि पार्टीको सदस्यता लिएर निर्वाचनमा आए, जिते पनि।
हिजो पनि गुन्डा भनेर कहलिएका कतिपय नेताहरू अहिले ठुला राजनीतिक दलका केन्द्रीय सदस्य भनेर त्यो बसिरहेका छन्।
हो, मन्त्री पनि भए नि, मन्त्री पनि भए।
पक्कै पक्कै
त्यसले यो अवस्थामा होइन चाहिँ हतियारको दुरुपयोग नहोला भन्न चाहिँ नि सकिँदैन। हेर्नुहोस् कि
त्यो एउटा सुरक्षा थ्रेटलाई नेपाल प्रहरीले, नेपालका सुरक्षा निकायहरूले गम्भीरतापूर्वक लिन जरुरी छ भन्ने यहाँको सल्लाह हो।
ओ एउटा कुरो मैले सम्झेको बेलामा म तपाईँलाई भनिहाल्छु। अघि तपाईँले चाहिँ भन्नुभयो नेपाल प्रहरी एउटा कालखण्डमा अनुसन्धानमा चाहिँ नि दक्ष चाहिँ नि सङ्गठनको रूपमा, म भन्छु हेर्नुहोस् भूषालजी, अहिले पनि छ, अहिले पनि छ।
प्लिज।
किनभने किन छ भन्दा यो अवस्थामा मनोबल भन्नुहोस् कि आत्मबल होइन, जे भन्नुहोस्, आत्मबल मनोबल यो आन्दोलनले मात्र खस्केको होइन।
पक्कै
हेर्नुहोस्, यो हामीले केही वर्ष केही दशक चाहिँ नि हेरौँ न, तपाईँको 5-7 वर्ष 8 वर्षको बिचमा 8-9 हजार प्रहरीहरूले सङ्गठनलाई बाई बाई गरेर किन गए? काम गर्ने वातावरण नभएर हो नि।
नभएर
विदेशमा त तपाईँले मैले केही समय अगाडि हेरेको थिएँ, फ्रान्समा काम गर्ने वातावरण भएन भनेर, त्यो काम गर्ने वातावरण हुनु पर्यो भनेर के अरे सुरक्षाकर्मीहरू फिल्डमा आए, आन्दोलनमा आए। त्यो अवस्था त यहाँ त छैन।
छैन।
अनुशासित छन्, इमान्दार छन्, जे होस् होइन, एक दुईजना प्रहरी अधिकृतकै कारणले गर्दा पुरा सङ्गठनलाई त त्यो हिसाबले त लिन मिल्दैन होइन। त्यसले गर्दा हिजो पनि मनोबल र आत्मबल त थिएन नि, नभए सङ्गठनलाई किन बाई बाई गरेर जान्छ 8-9 हजारको चाहिँ सङ्ख्यामा? अहिले आएर चाहिँ नि के भयो भने थला पारिदिए कि यो आन्दोलनको नाममा होइन। अब जेसुकै होस्, अब अहिले नै प्रहरीको दोष भनेर म भन्दिनँ होइन, के परिस्थिति त्यो अनुसन्धानले हुन्छ होइन, के परिस्थितिमा त्यसरी चाहिँ नि फायर एक्सेसिभ चाहिँ नि बल प्रयोग गर्नु पर्यो, त्यो चाहिँ छुट्टै छानबिनको विषय छ।
त्यो अनुसन्धानले पनि पुष्टि गर्ने कुरा होला।
अहिले चाहिँ नि त्यसलाई चाहिँ नि टिप्पणी म गर्न चाहिँ नि चाहन्न।
अहिले पनि मैले के प्रसङ्ग चाहिँ जोड्न खोजेको भन्दा अहिले पनि दक्षता छ, हेर्नुहोस्, विश्वसनीयता छ। छैन भने तपाईँको हिजो यो 23 र 24 गतेको आन्दोलनमा प्रहरीको हत्या गर्ने, आगजनी गर्ने म्याक्सिमम चाहिँ नि व्यक्तिहरूलाई त प्रहरीले चाहिँ नि ल्याइसक्यो।
जबकि गृह मन्त्रालयले तत्काल यसमाथि छानबिन नगर भनेर भन्दा पनि
हो, डिलेमामा प्रहरीलाई सुरुमा त के गरिदियो भने डिलेमामा राख्यो कि आयोग भन्छ, आयोग के भन्छ, फौजदारी प्रकृतिको अनुसन्धानमा हाम्रो केही आपत्ति छैन गर।
राखिदियो, गर्ने कि नगर्ने, मुद्दा भएका कारणले तिमीहरू आफ्नै हिसाबले गर,
आफ्नै माथवर व्यक्ति के भन्छ, छुन पाउँदैन।
अहिले छुन पाउँदैनौ नगर,
यो डिलेमा पछि गाँठो फुक्यो होइन, पछि गाँठो फुक्यो, तर गाँठो फुक्दासम्म धेरै व्यक्तिहरू तपाईँको भागिसके होइन।
भागिसकेका थिए।
त्यो कुरा चाहिँ नि हामीले स्वीकार्नै पर्छ, त्यो अवस्था छ होइन। त्यसले गर्दा यो छोटो अवधिमा पनि यस्तो बेला आत्मबल गिरेको बेलामा होइन, लुटिया छ आफ्नै हतियार, कोतमा हुनुपर्ने हतियार अहिले अपराधीको हातमा छ, ब्यारेकमा हुनुपर्ने हतियार, सुत्ने ठाउँ छैन। हिजोका दिनमा त होइन, यहाँ हो यहाँहरूकै मिडियाले हिजो चाहिँ नि यो समस्यालाई के अरे धेरै पटक कभर गर्नुभयो नि।
लाउने कपडा छैन, वर्दी छैन, फुक्ने सिट्ठी छैन।
हिजो नै 2600 2700 प्रहरी युनिट भएको ठाउँमा आधा त चाहिँ नि आफ्नो भवन नै छैन। त्यसरी गुजारा गरेको बेलामा अहिले करिब करिब 500को हाराहारीमा भवनहरू ध्वस्त भए। यो बेला पनि होइन आन्दोलनको भोलिपल्टबाट चाहिँ प्रहरी अनुसन्धानमा जुट्यो। हेर्नुहोस्,
अलिकति केशव सर, मैले तपाईँलाई यहाँनिर रोकेर भने, नेपाल प्रहरीका त्यत्रो धेरै संरचनाहरू जलेर ध्वस्त भए, नेपाल प्रहरीका हात हतियार पनि लुटिए, जुन सर्वसाधारणले बनाउन सक्ने अवस्था थिएन, किनिदिन सक्ने अवस्था पनि थिएन, त्यो अधिकारभित्र पनि परेन।
हजुर हजुर हजुर,
तर नेपाल प्रहरीले लगाउने लत्ता कपडा हराए, ओढ्ने ओछ्याउनेसम्म हराए, खाने रासनसम्म भएन। तत्कालीन अवस्थामा आम नागरिकले खोजेर पैसा जुटाएर सरकारी भवन संरचना जस्ताको तस्तै बनाउने कुरा होला, नेपाल प्रहरीले ओढ्ने ओछ्याउने कुरा जुटाउने होला, खाने रासनसम्म जुटाउने अवस्था होला। त्यो आम नागरिकले सुरक्षा निकायलाई खोजिदिनु पर्ने वा सुरक्षा निकायले आम नागरिकबाट त्यसरी सहयोग लिने कुरा पछि अनुसन्धानका विषयमा कहीँ कतै स्वार्थ जोडिन्छ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
होइन यस्तो छ, तपाईँको प्रहरीले पनि तपाईँको सहयोग लिँदाखेरि व्यक्तिको ब्याकग्राउन्ड चाहिँ हेर्छ। हेर्नुहोस्, प्रहरीले पनि सहयोग लिँदाखेरि सहयोग गर्न हेल्पिङ ह्यान्ड्सहरू जुन अगाडि बढेका छन् तिनीहरूको चाहिँ ब्याकग्राउन्ड के हो यो चाहिँ पक्कै पनि बुझ्छ। हेर्नुहोस् होइन, बुझ्छ। हुन त एउटा म तपाईँलाई घटना चाहिँ नि सम्झाउँछु, ठ्याक्क सम्झेँ सान्दर्भिक।
प्लिज प्लिज।
एउटा मैले मुद्दाको अनुसन्धान गरेको थिएँ, छजना एउटै परिवारकोलाई काटेर मारेको 1000 रुपियाँको लागि, जम्मा 1000 रुपियाँको।
कुन जिल्लाको घटना थियो यो?
कैलाली म टिकापुरमा इन्सपेक्टर थिएँ। टिकापुरकै त्यो बेलाको सुगरखाल गाविस हो, अहिले चाहिँ के गाविस भएको छ है, चिसापानीबाट हिँडेर जानुपर्छ 5-6 घन्टा हो क्यारे मैले सम्झेसम्म। एउटा व्यक्तिले चाहिँ नि 1000 रुपियाँको लागि त्यो परिवारको 5 कि 6 जस्तो सदस्य, त्यसमा एउटा बच्चा थियो सानो, त्यसलाई पनि धारिलो हतियारले हानेर एकै चिहान चाहिँ नि पारिदियो 1000 रुपियाँको लागि।
बच्चा पनि
अनुसन्धानमा म गएको थिएँ, 5-6 दिनसम्म त्यहाँ बसेँ। घटना हुने बित्तिकै त्यही अपराधी जसले चाहिँ नि छ्याप छ्याप चाहिँ नि छिनाले थियो, त्यो चिसापानी को इलाका प्रहरी कार्यालयमा आएर रिपोर्ट गर्यो, आफैले रिपोर्ट गर्यो, चौकी इन्चार्जलाई रिपोर्ट गर्यो।
आफैले
एक रात बस्यो, भोलिपल्ट बिहान सँगसँगै पुलिसलाई लिएर गयो। हेर्नुहोस्, त्यही व्यक्ति 5-6 दिनसम्म प्रहरीलाई खाना खुवाइरहेछ, चिया खुवाइरहेछ, सबै हेल्प चाहिँ नि गरिरहेछ, तर एउटा कसैलाई थाहा भएन। तर एउटा संयोगले एउटा हुन्छ नि त्यो के भन्छ तपाईँ डालो बोक्दा यहाँ नाम्लो भन्छ होइन, नाम्लोको एउटा के अरे जलेको भाग चाहिँ नि बाँकी थियो कि यति करिब करिब 6 इन्चको बाँकी थियो। त्यसैको आधारमा मैले त्यो अपराधीलाई चाहिँ नि लोकेट गरेँ। भनेपछि यो पनि हुन्छ कि यो अवस्था पनि सहयोग त गर्यो नि त्यसले।
त्यत्रो सहयोग त गरिराखेकै थियो, शङ्का गर्ने बाटै थिएन।
हेर्नुहोस् है, शङ्का गर्ने कुनै बाटै थिएन। र यहाँ मैले त्यो भन्न चाहेको होइन कि, मैले त्यो भन्न चाहेको होइन। यस्तो अभूतपूर्व नागरिकको मुभ मैले आजसम्म देखेको थिएन। कति चाहिँ नि प्रहरीलाई स्नेह दिए त्यो बेला, अँगालो हक गरे, आत्मबल गिरेको बेला
त्यो प्रहरीको कार्यालय बिट छोडेर हिँडेका प्रहरीहरूलाई फेरि पछि फर्केर आउँदा माला लगाएर स्वागत गरे, तपाईँहरू नआउँदा त हामी असाध्यै बेसहारा भयौँ भनेर भने।
स्वागत गरे होइन। मैले भने नि हो, मैले यो अवस्था त मैले 29 वर्षमा त जागिरै खाएँ, त्यसपछि पनि रिटायर भएको यति भयो होइन।
8 वर्ष भयो।
मैले आजसम्म चाहिँ नि नागरिकले यति माया गरेको मैले देखेको थिएन। हेर्नुहोस्, यो अभूतपूर्व छ। हेर्नुहोस्, यसलाई हामीले कायम गर्न सक्न पर्छ। त्यो हाम्रो यो आन्दोलनले क्षति त गर्यो गर्यो, आत्मबल त चाहिँ नि हाम्रो गिरायो गिरायो, तर यो सहयोग हाम्रो लागि सङ्गठनको लागि ठुलो चाहिँ नि एचिभमेन्ट हो। इतिहासमा चाहिँ नि यो लेखिनेछ। हेर्नुहोस्।
गजबको। तपाईँले आफ्नो जीवनकालमा थुप्रै राजनीतिक दलका नेताहरूको नाडी छाम्ने मौका पनि पाउनुभयो।
हजुर
उनीहरूकै जय जयकार नगरेर वा उनीहरूकै दैलोमा बढुवाका लागि एकपटक नपुगेका कारणले लामो समयसम्म तपाईँ प्रहरीको जागिरमा रहने मौका हुँदाहुँदै पनि त्यो छोडेर भयो, नेपाल प्रहरीमा रहेर जति नागरिकको सेवा गर्न सक्थे गरे, कसैको जय जयकार गर्दिनँ भनेर रिटायरमेन्ट लिनुभयो र अहिले त्यो रिटायरमेन्टको जीवन बाँचिरहनु भएको छ र आफ्ना विचारहरू, आफ्ना सन्देशहरू मार्फत आम नागरिकहरूलाई सुसूचित गर्ने काम पनि गरिरहनु भएको छ।
हजुर
अहिले राजनीतिक दल दर्ता, राजनीतिक दलमा टुटफुटका कामहरू भइरहेका छन्। राजनीतिक दल दर्ताको माहौल यसरी बनिरहेको छ कि वास्तवमा एक थरी नागरिकहरू भन्छन् यिनीहरूबाट पार लाग्दैन, अब नयाँ हुनुपर्छ।
हो
नयाँहरू आफैमा लडेर सकिने माहौलमा कोही लागिरहेका छन् भने कोही आफ्नालाई पर फालेर परकालाई नजिक ल्याउने काम गरिरहेका छन्।
हो हो।
भर्खरै माधव कुमार नेपाल र प्रचण्ड एकीकरणको मुडमा पुगेका छन्। माओवादीभित्रै रहेका केही नेताहरू फेरि चोइटिएर बाहिर जाने अवस्थामा पुगेका छन्। नेकपा एकीकृत समाजवादीकै रामकुमारी झाँक्रीहरू माओवादीमा गएर हुँदैन, बरु महेश बस्नेतै बनेर सही एमालेमै जान्छौँ भनेर भनिरहेका छन्। यसलाई यहाँले कसरी लिनुभएको छ? प्रचण्ड र माधव कुमार नेपाल सँगसँगै जोडिएर लामो समय बस्लान् भन्ने लाग्छ?
अब सेवाको राजनीति, त्यागको राजनीति, आदर्शको राजनीति, सिद्धान्तको राजनीति रहेन, हेर्नुहोस्, सकियो छैन।
सकियो,
किनभने सबैलाई के चाहिएछ? पदै चाहिएछ। नेपाल जस्तो यत्रो देशमा 125वटा दल त हिजोको मितिसम्म दर्ता भएको छ।
दर्ता भइसके।
के को लागि? पाइलट राजनीतिमा, इन्जिनियर राजनीतिमा हुँदा हुँदा चाहिँ एयरलाइन्सका साहुहरू अथा प्यासेन्जरलाई लुटेर हरेक वर्ष 2 वर्षमा एउटा प्लेन चाहिँ नि किन्ने, दुईटा प्लेन किन्नेहरूलाई पनि राजनीति नै चाहिएछ।
साउ पनि राजनीतिमा
हेर्नुहोस् त,
ठुला ठुला उद्योगपतिहरूलाई पनि
उद्योगपतिलाई पनि चाहिँ नि सांसद हुन परेको छ।
परेकै छ। दल फेरि फेरि
सबै राजनीति हो, सबैलाई राजनीति। अब यी भन्नुहोस् त, उहाँहरूले न बहुमत चाहिँ ल्याउन सक्ने, युवाहरूलाई विश्वास गरेर युवाहरूलाई छोडिदिनु पर्यो। पुरानाबाट अब हुँदैन, कुनै पनि हालतले हुँदैन, युवाहरूलाई छोड्नु पर्यो। तर तपाईँले भने जस्तो हेर्नुहोस् त, दुर्भाग्यपूर्ण अहिलेको प्राप्त गरेको एकदम काँचो उपलब्धि भर्खर हो नि, होइन, इन्सेन्ट हो नि, त्यो त नाबालक छ नि। यो उपलब्धिलाई हामीले आजको मितिसम्म पनि चौबाटोमा बेवारिसे चाहिँ नि छोडेका छौँ, हो नि।
छोडेका छौँ।
अनरसिप चाहिँ नि जब तपाईँले हिजो आन्दोलनमा लिनुभयो भने अहिले तपाईँहरू एक ढिक्का भएर आन्दोलनको उपलब्धिलाई संस्थागत गर्नको लागि अग्रसरता किन लिने? अहिले हेर्नु त, चिरा चिरा जेनजी, म पनि जेनजी, ऊ पनि जेनजी। एक समय तपाईँलाई थाहा होला जब माओवादी चाहिँ नि सत्तामा आएको थियो नि, सब माओवादी, सब भएभरिका जम्मै सबै माओवादी,
भयभरका माओवादी, ओरिजिनल माओवादी भन्दा थप क्रान्तिकारी माओवादी।
थप क्रान्तिकारी। हेर्नुहोस् त, अनि तिनै म त्यो बेलामा संयोगले चाहिँ नि अपराध महाशाखाको चिफ थिएँ।
हजुर
यति टेन्सन चाहिँ नि भएको थियो त्यो बेला, लुटपाट है, तपाईँको
हजुर, ओरिजिनल माओवादी चिन्नै गाह्रो।
फिरौती माग है, अपहरण कति भयो त्यो बेला। अब मलाई लाग्छ माओवादीको नेतृत्व तहलाई थाहा थिएन होला, सबै माओवादी। अब अहिले हेर्नुहोस् त, जो पनि जेनजी, म पनि जेनजी, अब सरकारी कार्यालय कार्यालय गएर थर्काउँदै हिँडेका व्यक्ति आखिर चाहिँ नि त्यो फौजदारी चाहिँ नि अपराधमा संलग्न भएको पनि देखियो।
जेनजी देखियो।
त्यसले गर्दा अब चाहिँ नि को जेनजी, को जेन्युन व्यक्ति, को युवा होइन, उहाँहरू अब एक ढिक्का हुनु पर्यो कि एक ढिक्का हुनु पर्यो। नभए आजको मितिसम्म पनि मैले त्यो देखेको छैन। भोलि अब 4 महिना करिब करिब बाँकी छ, अनि के पुरानै फेरि उहाँहरूलाई नै सत्ता सुम्पिदिने, त्यही अनुहारलाई राष्ट्रिय राजनीतिमा चाहिँ नि के अरे हेर्ने।
केपी शर्मा ओलीले त अझै भनिसके कि मसँग झापामा चुनाव लडेर देखाऊ भनेर चुनौती दिइसके।
हामी एउटा कुरो के हुन्छ भने, मैले हो तपाईँले भनेको मैले पनि सुने, अब उहाँले त्यो धरातल बोल्ने धरातल पाउनुभयो। किन पाउनुभयो भन्दाखेरि जसरी चाहिँ नि सुरुवातको दिनमा आन्दोलनले एउटा माहौल कि क्रिएट गरेको थियो नि, त्यसलाई हामीले पुँजीकृत गर्न सकेनौँ कि, त्यसलाई हामीले पुँजीकृत गर्न सकेनौँ। अब उहाँले सबैको नाडी छाम्न थाल्नुभयो, सबैले उहाँहरू हो
कस्तो विडम्बना हेर्नु त, केशव सर, मैले तपाईँलाई रोकेर भने केपी शर्मा ओली भन्छन् झापामा मलाई निर्वाचनमा हराएर देखाऊ भनेर भन्छन्, होइन चुनौती दिइरहेका छन्।
हो
पुष्पकमल दाहाल प्रचण्डले हिजोभन्दा थप बलियो बनेर आउँछु भनेर अरू राजनीतिक दलहरूलाई एकत्रित गर्ने गरी काम गरिरहेका छन्।
हो
शेरबहादुर देउवा भागेर स्विजरल्यान्ड पुगिसके पछाडि आज मात्रै उनले आफ्नो पार्टीका पदाधिकारीहरू र खास गरी कार्यवाहक सभापति दिएर छोडेका पूर्णबहादुर खड्का लगायतलाई भनिरहेका छन् कि कुनै पनि हालतमा विशेष महाधिवेशनमा नजानु, म ठाडै छु उनले भनिरहेका छन्। नयाँहरू आफै लडेर सकिने अवस्थामा पुगिसके भनेको यत्रो जेनजी आन्दोलन, 75 जनाभन्दा धेरैको ज्यान जानु, थप 45 जना शहीदको सूचीमा नामाकरण गर्नु, खरबौँको सरकारी र निजी सम्पत्तिको क्षति हुनु, त्यो शून्यमा पुगेन।
हो, क्षति हुनु हो, अर्थहीन भयो, त्यो अर्थहीन भयो, त्यो महत्त्वपूर्ण तपाईँको उपलब्धि अर्थहीन भयो। मैले तपाईँलाई त्यही भने नि, यत्रो उपलब्धि संस्थागत हुनुपर्ने उपलब्धिलाई हामीले चौबाटोमा चाहिँ नि छोड
यो ठ्याक्कै संस्थागत चाहिँ गर्ने ठाउँमा को छ अहिले, कसले चाहिँ गर्न सक्थ्यो भन्नु त?
होइन। हेर्नुहोस्, अब अहिले तपाईँको जसरी आन्दोलनले चाहिँ नि एउटा परिवर्तन ल्यायो नि, त्यो परिवर्तनकारी विद्यार्थी साथी के अरे जेनजी भाइ बहिनीहरूले जुन अहिले सतहमा चाहिँ नि देखिएका जुन वैकल्पिक भनिएका युवाहरू पनि हुनुहुन्छ नि, कसैले त पार्टी नै खोल्नु भएको छ, कोही पार्टी खोल्ने चाहिँ क्रममा हुनुहुन्छ, यी एक ढिक्का चाहिँ नि हुनु परेन। कहाँको ल्याउने त? बाहिर देशको नेतालाई त ल्याउन सम्भव छैन,
राजा महेन्द्रले जस्तो लु आउन मेरो राज्यको रेखाङ्कन गर भनेर लन्डनबाट ल्याउने कुरा भएन है,
हो, सकिँदैन। नेदरल्यान्ड, डेनमार्क कहाँ कहाँको छन् नि, एउटा चाहिँ नि के अरे भ्रष्टाचार चाहिँ नि शून्य देशहरू पनि छन् नि होइन, नेतृत्व त्यहाँको चाहिँ नि एकदम अब्बल छ, तिनीहरूलाई ल्याउने कुरो त भएन।
भएन।
हामीबाटै हो त जुन उठ्नु भएको छ, जुन देखिनु भएको छ नेपालको राजनीतिको चाहिँ नि दृश्यमा होइन, तपाईँको जो देखिनु भएको छ उनीहरू चाहिँ एक चाहिँ नि हुनु पर्यो। दर्ता के दल दर्ता गर्ने हो कि होइन, के गर्ने हो? अब त त्यसको विकल्पै मैले चाहिँ नि देख्दिनँ आजको मितिसम्म। त्यही भएर महाधिवेशन चाहिँ नि नगर्नु भन्ने एकजना चाहिँ नि मैले चुनौती दिन्छु, ल म उठेको ठाउँबाट चाहिँ नि मलाई हराउ त भन्ने अरू सबै नेताहरू हिजोको बोली चाहिँ नि बोल्न सुरु गरिसक्नुभयो उहाँहरूले।
गरिसके।
अब उहाँले नाडी छाम्नुभयो। अब यिनीहरूबाट यो आन्दोलनले जुन परिवर्तन ल्याउनु भयो, यो चाहिँ नि हावाहुरी रहेछ, हुन्डरीले ल्यायो, आखिर दम चाहिँ नि केही रहन्छ भन्ने जुन हिजोको दिनदेखि उहाँले बोलिराख्नु भएको छ नि, त्यो हो त साँच्चीकै भन्ने चाहिँ अवस्था छ। हेर्नुहोस्, त्यसले गर्दा यो विकल्प भएर तपाईँहरू आउनु भएको छ, परिवर्तनलाई संस्थागत गर्ने चाहिँ नि तपाईँको अभियानमा तपाईँहरूको सोच छ, तर त्यो सोचलाई चाहिँ नि पुरा गर्नको लागि होइन देखिनु पनि पर्यो। तपाईँहरूमा एकबद्धता चाहिँ नि, सोलिड्यारिटी चाहिँ नि देख्दिनँ म त, त्यो चाहिँ नि हुनु एकदम जरुरी छ। हेर्नुहोस्,
जस्तो केशब अधिकारी सरसँग लामो समयको अनुभव पनि छ, नयाँहरूसँग पनि यहाँले भेटघाट गरिरहनु भएको छ, उनीहरूका विचारहरू पनि सुनिरहनु भएको छ। पुरानाहरूको त तपाईँले नाडी राम्रै गरी छाम्नु भएको छ, कोसँग कति क्षमता छ, कसले चाहिँ वास्तवमा के के गल्ती गरे, कमजोरी के गरे भन्ने कुराको यहाँले नजिकबाट देख्नु भएको छ, अरूले सुनेका होलान्, तपाईँले देख्नु भएको छ, भोग्नु पनि भएको छ।
हजुर हजुर
त्यसको कुनै न कुनै हिसाबमा त्यो अन्यायमा पर्नुपर्ने पात्र पनि तपाईँ आफै बन्नुभएको छ। त्यो आगो, त्यो ज्वालामुखी तपाईँको हृदयभित्र कहीँ न कहीँ होला, भलै त्यो सुसुप्त भएर बसेको होला। अहिले तपाईँले आजको नयाँहरूलाई एकत्रित गर्न सक्ने पात्र, जसले नयाँहरूलाई वास्तवमा एक ठाउँ ल्याउन सक्छ, अरूलाई सबैलाई गोलबद्ध गर्न सक्छ, त्यस्तो बाहिर सर्फेसमा देखेको कोही पात्र देख्नु भएको छ यसले चाहिँ सक्छ भन्ने,
एउटा अलिकति अब साँच्चीकै भन्नुपर्दा त्यस्तो पात्र अहिले मैले यो सतहमा देख्दिनँ,
जो राजनीतिमा आएका छन् त्यहाँ देख्नुहुन्न?
एउटा देख्दिनँ। एउटा अलिकति म कुनै पार्टीसँग आज सदस्यता लिएको पनि छैन, म लिन्न पनि है।
पक्कै पक्कै
एउटा रवि लामिछानेजीको जुन चाहिँ नि जनताको मागलाई सम्बोधन गर्ने एउटा जुन क्षमता थियो नि, अलिकति अलि बोल्न पनि सक्ने होइन, विषयलाई राम्ररी उजागर गर्न सक्ने होइन, बोलेरै मान्छेलाई कन्भिन्स गर्न सक्ने होइन, वाकपटु भएको व्यक्ति मैले उहाँलाई देखेको थिएँ होइन।
बोलेरै मान्छेलाई कन्भिन्स गर्न सक्ने।
अब उहाँको इमान्दारिताको मात्रा के छ मलाई थाहा छैन होइन, कोर्टमा दुर्भाग्य भन्नुहोस् कि के भन्नुहोस् होइन, अब जानेर हो कि उहाँले नजानेर हो कि होइन, उहाँलाई चाहिँ नि राजनीतिमा प्रवेश गर्ने बित्तिकै विभिन्न मुद्दाले पछ्यायो हो। अहिले चाहिँ नि कोर्टको विचाराधीन विषय छ त्यो होइन, कोर्टको क्षेत्राधिकारमा छ होइन। अब जे होला उहाँको हकमा चाहिँ नि निर्णय जे होला, तर सुरुवाती दिनमा जब उहाँले राजनीतिमा चाहिँ नि प्रवेश गर्नुभयो नि, छोटो समयमा उहाँको त्यो चाहिँ नि क्षमतालाई देखेर जनताले अपार समर्थन दिए। छोटो समयमा 2 वर्षको बिचमा 35 वर्ष राजनीति गर्नेहरू सीमित सिटमा चाहिँ नि रहे भने उहाँलाई 21 सिटको बाट चौथो राष्ट्रिय दलको दर्जामा चाहिँ नि उकाले हो।
21 सिट उपनिर्वाचनमा जाँदासम्म नेपालमा सबैभन्दा बढी मतान्तर
जाँदासम्म त्योभन्दा पनि बढी मत ल्याए। त्यसले गर्दा मैले भने नि उहाँको इमान्दारिताको स्तर मलाई थाहा छैन है, उहाँको के हो, कसो होइन, तर दुर्भाग्यपूर्ण भनौँ राजनीति सुरु गर्ने बित्तिकै अब उहाँलाई चाहिँ नि अब विभिन्न होइन मुद्दाहरूले आरोप लाग्यो है। खैर अब त्यो कुर्नुको विकल्प केही पनि छैन होइन। अब उहाँ बाहेकका अन्य राष्ट्रिय स्वतन्त्र पार्टीहरूमा पनि नेताहरू त म देख्छु, राम्रा पनि छन्, पदाधिकारी र हिजो चाहिँ नि पूर्व सांसद भएकाहरूमा केही राम्रा पनि छन्, तर त्यो क्षमता मैले उहाँहरूमा देख्दिनँ। हेर्नुहोस् अब
जसले अरू सबैलाई एकताबद्ध गर्न सकोस्।
हो सकोस् त्यो चाहिँ नि मैले देख्दिनँ होइन। अब अन्य दलहरू पनि अहिले चाहिँ नि आइरहेका छन्। अब अहिले त पिक्चर चाहिँ नि क्लियर नभएको हुँदा मैले तपाईँलाई आज भन्न सक्ने अवस्था रहेन है। अब यो पिक्चर क्लियर होस् न, चुनावको लागि दल दर्ता गर्न जाने अवस्थासम्म होइन को को अगाडि सर्छन् होइन। अहिले पनि छन् नि त राम्रा युवाहरू,
तपाईँले भने जस्तै यदि रियलमा कसैले एकजना उभिएर सबै नयाँहरूलाई एकताबद्ध गर्न सकेन भने, नयाँ उभिएर सबैलाई गोलबद्ध गर्न सकेन भने, नयाँ नयाँको लडाइँ एकातिर, पुराना राजनीतिक विरासत भएका राजनीतिक दलहरूको विजयी हुने सम्भावना व्यापक देखिन्छ होइन र?
देख्छु म एकदम, किनभने पुराना दल हो। एउटा कुरा हामीले है यति भनिरहँदा होइन उहाँहरूले चुक्नु भएको छ विभिन्न कालखण्डमा, समय अन्तरमा उहाँहरू हदैसम्म चाहिँ नि गैर जिम्मेदार हुनुभयो, चुक्नुभयो। यो भनिरहँदा एउटा कुरो के पनि भुल्न हुन्न भने तपाईँ हामीलाई गणतन्त्रको यात्रासम्म चाहिँ नि ल्याउने पनि त उहाँहरू हो, इमान्दार पो हुनु भएन त बिचमा हो।
राजनीतिका पेलेहरू नै हुन् नि फेरि,
हामीले अब यो शब्द चाहिँ कमन छ नि, सबैले के अरे गाउँबाट आउँदा सहर आउँदा चप्पल लाएर आउनु भएको थियो हो।
चप्पल पड्काएर आउनेहरू हुन्।
चप्पल लाएर आउने नेताज्यूहरूलाई आज तपाईँले हामीले मतदाताले बिजनेस क्लासको चाहिँ नि यात्रा गर्ने सौभाग्य जुराइदिएका छौँ होइन। तर उहाँले हिजो कसले उहाँहरूलाई यो आकाशमा चाहिँ नि पुऱ्यायो होइन, भुल्नुभयो। यहाँ त के भन्, नैतिकताको खडेरी त हिजो पनि थियो आज पनि छ। यहाँ के रहेछ भन्दाखेरि हेर्नुहोस्, मैले मेरो अनुभव, नेताहरू जति माथि गए नि यो नैतिकता भन्ने कुरा चाहिँ नि अक्सिजन जस्तो लाग्यो के मलाई, जति माथि गयो झन्झन चाहिँ नि कम हुँदै जाने त्यस्तो मैले देखेँ।
जति माथि गयो त्यति कम कम हुँदै जाने।
त्यसले गर्दा गणतन्त्रको यात्रामा ल्याइ पुर्याइदिने त उहाँहरू हो नि, धेरै योगदान त छ त हिजोका दिनमा, तर त्यो योगदान को चाहिँ नि सबै अंश चाहिँ नि उहाँहरूले नै लिनुभयो, लाभांशसम्म पनि जनताले पाएन। हेर्नुहोस्, यो दुर्भाग्यपूर्ण छ। त्यसले गर्दा तपाईँले भनेको जस्तो अब विद्यार्थी भाइहरू, युवाहरू हुन त अहिले को को आउँछन् राजनीतिमा प्रश्न भइसकेका छैन होइन। यदि उहाँहरू एकजुट भएर एक ढिक्का भएर अगाडि नबढ्ने हो भने भोलि फेरि उहाँहरूबाट शासित हुनको लागि हामी तयार भए हुन्छ।
अब हामी अन्तिममा पनि छौँ। तपाईँ नेपाल प्रहरीकै पूर्व अफिसर भएका कारणले मात्रै हामी संवाद गरिरहेका छैनौँ कि तपाईँ नेपाल प्रहरीको अफिसर हुँदा असाध्यै इमान्दार छवि बनाउनु भएको थियो। रिटायर भएको लामो समयसम्म पनि यहाँ क्रियाशील भएर बसिरहनु भएको छ र सँगैमा यहाँले नेपालको राजनीतिलाई पनि नजिकबाट चिनिरहनु भएको छ। तर नेपाल प्रहरीकै पूर्व अफिसरको रूपमा अर्को एउटा प्रश्न यहाँलाई, जेनजी पुस्ताका युवाहरू केही छन् जसले अहिले पनि 23 गतेको आन्दोलनमा त्यत्रा नागरिकहरू, खास गरी भर्खरका कलिला बच्चाहरूलाई मार्न आदेश दिने वा गोली चलाउन आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुन्, तत्कालीन गृहमन्त्री रमेश लेखक हुन्, काठमाडौँका सिडिओ हुन्, यिनीहरूलाई च्याप्पै छोपेर झ्याप्पै जेलमा हाल्नुपर्छ भनेर अहिले पनि भनिरहेका छन्। त्यो सम्भावना कतिको देख्नुहुन्छ? त्यो गर्न योग्य कुरा हो कि होइन भनिदिनुहोस् त।
यो एकदम समसामयिक जम्मैको चाहिँ नि जिब्रोमा मजाले अटाएको विषय तपाईँले ल्याउनु भयो।
विषय हो।
वास्तवमा स्थानीय प्रशासन ऐनले, यो मैले धेरै पटक बोलेको छु, इभेन घटना भएको दोस्रो तेस्रो दिनदेखि नै मैले बोलेको छु। मैले के भने भन्दाखेरि तपाईँको मैले पनि जागिरमा काम गरेको अनुभवको आधारमा मैले बोलिरहेको छु। तपाईँको स्थानीय प्रशासन ऐनले प्रधानमन्त्रीलाई चिन्दैन कि चिन्दैन। हेर्नुहोस्, खालि उहाँको भूमिका के थियो त्यो चाहिँ नि महत्त्वपूर्ण हो कि उहाँले आदेश चाहिँ नि दिएर ल हान गोली ठोक भनेर भन्दा पनि भन्दैन। पहिलो कुरो, कुनै पनि प्राइम मिनिस्टर, मैले केपी ओलीज्यू मात्र होइन, कुनै पनि प्राइम मिनिस्टरले हान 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 भनेर भन्दा पनि भन्दैन।
भन्दैन।
र उहाँले यदि कथम कदाचित कसैले भनेको रहेछ भने त्यो फिल्ड कमान्डरले मान्नुपर्ने बाध्यता पनि छैन। यो सिडिओ हो, सम्पूर्ण दायित्व बोक्ने सिडिओ साहब हो। सिडिओ साहब प्रत्यक्ष रूपले प्रहरी अधिकृतहरूलाई, जिम्मेदार प्रहरी अधिकृतलाई आफूसँग राखेर कमान्ड पोस्टमा बस्नुहुन्छ। फिल्ड कमान्डरले पल पल विकसित भइरहेको सिचुएसन चाहिँ नि जानकारी गराउँछ, जाहेरी गर्छ। त्यो जाहेरीको आधारमा आवश्यकता अनुसार बल प्रयोग गर्ने हो। कतिपय अवस्थामा सिडिओ साहबले आदेश नदिँदा पनि मेरै कुरा तपाईँ गर्नुहुन्छ भने मेनी टाइम्स, 1 2 3 4 होइन, मेनी टाइम्स सिडिओ साहबको आदेश नहुँदा पनि मैले गोली हानेको छु, तर जस्टिफाई हुनु पर्यो, जस्टिफाई हुनु पर्यो।
तत्कालीन अवस्थामा त्यो आवश्यक थियो भनेर जस्टिफाई हुनु पर्यो।
हो, यस यस, म मेरै हातले पनि 3 4 जना 5 जना एकै ठाउँमा क्षति भएको छ, तर मैले जस्टिफाई कारवाही, जस्टिफाएबल चाहिँ नि कारवाही, मेरो कारवाही उचित थियो भन्ने चाहिँ नि त्यो बेलामा सरकारलाई र विभिन्न निकायहरूलाई लाग्यो।
जसरी कुरा आइरहेको छ त्यसै गरी गृहमन्त्री तत्कालीन प्रधानमन्त्रीलाई भित्र राख्ने, अनुसन्धान गर्ने भन्ने विषय यो कानुनी क्षेत्राधिकारभन्दा बाहिरको कुरा हो।
त्यस्तै हजुर हजुर
त्यसो भए आजको अवस्था
हो, तपाईँलाई म भन्छु, जस्तो जाहेरी अहिले कुरा के आछ भन्दाखेरि जाहेरी पर्ने बित्तिकै समाइहाल्नुपर्छ। जाहेरीको पेट बोलीमा के छ? मानव के अरे एउटा त तपाईँको के अरे के छ अरे तपाईँ दुईटा चाहिँ नि आरोप छ क्यारे होइन, एउटा चाहिँ नि मानव के अरे जे होस् त्यो घटनासँग तादात्म्यता नराखेको चाहिँ नि हिसाबले जाहेरी गएको छ होइन। तपाईँको के आपराधिक मानसिकता के यस्तै छ एउटा होइन, र मानव विरुद्धको चाहिँ नि अपराध है। अब त्यो अपराध त्यो चाहिँ नि घटनासँग नमिल्ने प्रकृतिको जाहेरी गएको रहेछ। हुन त त्यो बेलामा मैले यो मिडियाबाट सुनेको, त्यो बेलामा प्रहरी अधिकृतहरूले, सम्बन्धित व्यक्तिहरूले जाहेरवालालाई बोलाएर पनि डिस्कसन त उहाँहरूले गर्नुभयो होला होइन।
गर्नुभयो,
अब त्यो घटनासँग चाहिँ नि प्रत्यक्ष रूपले सम्बन्ध राख्ने जाहेरी भयो भने प्रहरीलाई पनि दर्ता गर्न सजिलो हुन्छ। र अर्को कुरा, 23 गतेको प्रकृति र 24 गतेको प्रकृति फरक हो। 23 गते राज्य दमनसँग चाहिँ नि गाँसिएको घटना हो, 24 गतेको घटना फौजदारी प्रकृतिको घटना हो।
अपराध हो,
यो दुईटालाई चाहिँ नि फरक छुट्याएर हामीले हेर्नुपर्छ के है। अब हामी एउटै डालोमा चाहिँ नि हाल्छौँ होइन। त्यही भएर 23 गतेको के 24 गतेको घटनामा त प्रहरीले व्यक्तिलाई गिरफ्तारसम्म पनि गरिसक्यो, अनुसन्धान त सुरु गरिसक्यो। राज्य विरुद्धको दमनमा होइन सबै भन्छन् सुरक्षाकर्मीले बढी बल प्रयोग गर्यो, सबैले के आरोप लाउँछ, प्राइम मिनिस्टरले आदेश दियो, गृहमन्त्रीले आदेश दियो, सिडिओले आदेश दियो भन्छन्। यो त त्यसले गर्दा राज्य दमनमा को कति चाहिँ नि जिम्मेदार छ त्यो चाहिँ नि खुट्याउनकै लागि चाहिँ नि यो आयोग बनेको हो नि त।
जिम्मेवार छ,
आयोगलाई कारवाही गर्ने अधिकार चाहिँ हुँदैन होइन, तर आयोगले फ्याक्ट फाइन्डिङ गर्छ के।
तर आयोगले प्रतिवेदन दिन्छ।
फ्याक्ट फाइन्डिङ गरेको आधारमा अब प्राइम मिनिस्टरको भूमिका के थियो, गृहमन्त्रीको भूमिका के थियो, कारवाही त हुनुपर्छ नि त, तर भूमिका थियो कि थिएन त्यो पनि बुझ्न चाहिँ नि जरुरी थियो।
नेपाल प्रहरीलाई अलिकति नजिकबाट बुझिरहेका मान्छेहरू के भन्छन् भने 23 गतेको घटनालाई अलिकति हिंसात्मक बनाउनका निम्ति तत्कालीन अवस्थामा तत्कालीन फिल्डमा खटिएका प्रहरीहरूलाई उकास्नका निम्ति नेपाल प्रहरीभित्रकै केही उच्च अधिकारीहरूले भूमिका खेलेका थिए भनेर सङ्गीन आरोप पनि लगाउने गरेका छन्। के त्यस्तो सम्भावना यहाँले देख्नुहुन्छ?
एउटा कुरा हेर्नुहोस्, अब हामी चाहिँ नि बेसलेस भएर बोल्न मिल्दैन होइन। अब मैले त त्यो सुनेको छैन, त्यसरी प्रहरी अधिकृतले आदेश दिन्छ जस्तो पनि मलाई लाग्दैन हेर्नुहोस् है। तर एउटा कुरा चाहिँ नि मैले भन्नै पर्छ, जहाँ जुन बेला रक्षात्मक हुनुपर्थ्यो त्यो बेलामा सुरक्षाकर्मी आक्रामक भयो, जो बेला आक्रामक हुनुपर्थ्यो त्यो बेला रक्षात्मक भयो।
आक्रामक हुनुपर्थ्यो।
अफेन्सिभ र डिफेन्सिभ त्यो मिलेन के, त्यो मिलेन। जस्तो सुरक्षा रणनीतिको पहिलो बिन्दुमै चाहिँ हामी चुक्यौँ। मैले त्यो भन्न खोजेको के भन्दाखेरि चारैतर्फबाट आइरहेको मास कस्तो प्रकृतिको छ, विद्यार्थी मात्र त होइनन् त्यहाँ होइन, पक्कै पनि सूचना संयन्त्र गर्ने एजेन्सीहरू त्यहाँ थिए, किन खुट्याउन सकेनौँ? को विद्यार्थी, को चाहिँ तोडफोड गर्ने, को चाहिँ अराजक, को चाहिँ घुसपैठिया, किन गर्न सकेनौँ? भोलिपल्ट त प्राइम मिनिस्टरले त बोल्नु भएको थियो घुसपैठ भयो भनेर, उहाँकै मातहतमा प्रत्यक्ष रूपले चाहिँ अनुसन्धानको टिम छ होइन, को हो त त्यो, को हो त्यो पनि त्यो बेला चाहिँ आएन कुरा। त्यसले गर्दा यी चार दिशाबाट आउने व्यक्तिहरूलाई कहाँ कहाँ रोक्ने, हिजोको दिनमा पनि त रोकेकै हो, संसद भवनमा त आएन, आउन चाहिँ पाएन कोही पनि, निषेधित क्षेत्र हो, राउन्ड the clock सेक्युरिटीको राडारमा हुन्छ त्यो होइन। त त्यो ठाउँलाई जब तपाईँले चाहिँ नि संवेदनशील अङ्ग भनेर चाहिँ नि तोकिदिनु भएको छ भने त्यही अनुसारको चाहिँ नि सेक्युरिटी रणनीति पनि त अपनाउनु पर्यो नि। तपाईँ विद्यार्थी त्यसरी ब्यारिकेड तोडेर चाहिँ नि नआएको भए यो अवस्थै हुने थिएन। ल त्यो ग्यारेन्टी हो। भिड टियर ग्यास हान्नुहोस् होइन, क्षति नहुने गरेर।
विद्यार्थी मात्रैले पनि त्यत्रो ब्यारिकेड तोड्न सक्ने अवस्था थिएन।
छैन छैन छैन। एउटा कुरो जब तपाईँको मण्डलामा एकजना रक्षा बमले हो जस्तो लाग्छ मलाई, हो कि होइन, यदि म सही छु भने, उहाँले कमिटमेन्ट गरेर चाहिँ नि मास चाहिँ हिँड्या छ, हो कि होइन, एक किसिमले शपथ खा जस्तो। हामी सौन्दर्यको प्रतीकको रूपमा रहेका बोट बिरुवाहरू भाँच्दैनौँ भनेछ।
बाँच्दैनौँ
हामी तपाईँको सर्भिस लेनबाट आन्दोलन गर्दै जान्छौँ भनेको छ, कुनै क्षति पुर्याउन हो कि होइन, कमिटमेन्ट गरेर चाहिँ नि गएका व्यक्तिबाट त्यस्तो चाहिँ नि नतिजा हुँदैन।
हो त।
हेर्नुहोस् प्राय, किनभने जब 11:30 र 12 को बिचबाट जब चाहिँ नि कारवाही सुरु भयो नि, सर्लक्क त्यो विद्यार्थी भाइ बहिनी त विड्र भए, कोही तमासै गयो होला नि, त्यो कुरो छुट्टै छ। त्यहाँ त नितार्थ मैले चाहिँ के देखेँ भन्दाखेरि त्यहाँ शुद्ध माहौललाई भड्काउने
तर भड्काउनेहरू कोही पनि मरेन, मर्नेहरू चाहिँ विद्यार्थी।
हो एकदमै। हेर्नुहोस्, यो एउटा कुरो के हुन्छ भन्दाखेरि अलिकति कम्पाउन्डभित्रबाट होइन, इनर प्यारिमिटरको भित्रबाट यदि चाहिँ नि के अरे त्यो गोली प्रयोग नभइदिएको भए त्यो स्तरको क्षति हुन्थेन, शरीरका गम्भीर भागमा लाग्थेन। हेर्नुहोस्, किनभने हामी त भित्र छौँ नि, वाल नै छ तपाईँको 5-6 फिटको भनेपछि हामी देख्दैनौँ नि होइन। हुन त अब मैले कसैको कमजोरी चाहिँ नि यो बेला उ गर्न हुन्न होइन, हो त्यो अहिले चाहिँ नि अब ठ्याक्कै यही हो भनेर म भन्न सक्दिनँ, किन फिल्डमा म थिइनँ होइन।
गेटबाट हानिएको देखिएको थियो।
तर एउटा त्यो परिस्थितिबाट म पनि गुज्रिसकेको हुँदा खालि एउटा तपाईँको त्यो विषयको बारेमा बोलिदिएको मात्रै हो होइन। अहिलेको बेला हामी अब चाहिँ प्रहरीको मनोबल बढाउनेतिर लाग्नुपर्छ होइन। प्रहरीलाई कसरी सहयोग गर्ने, जनताले सूचना, जनताले त गर्ने के हो र के पनि होइन, सूचना हो कि ठुलो कुरा चाहिँ नि सूचना हो। सूचना चाहिँ नि उपलब्ध गराइदिएर शान्ति सुरक्षालाई पकडमा राख्नमा नागरिकको चाहिँ नि ठुलो सहयोग हुन्छ। हेर्नुहोस्।
अब हामी अन्तिममा पनि छौँ। आजको सरकारले जसरी काम कारबाहीलाई अगाडि बढाइरहेको छ, तपाईँले सरकारले गरेका कर्म पनि नजिकबाट निहालिरहनु भएको छ, विभिन्न व्यक्तिहरूको आउने अभिव्यक्तिहरूलाई पनि यहाँले नजिकबाट निहालिरहनु भएको छ।
हजुर हजुर हजुर।
वास्तवमा आज सरकारले गरिरहेको कामबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यो सरकार कति राम्रो प्रश्न सोध्नुभयो। अहिले के छ भन्दा हामी 35 वर्षसम्म पुराना राजनीतिक दलबाट शासित भयौँ। 35 वर्षसम्म हामी चिर निद्रामा सुत्यौँ, त्यो क्षम्य भयो। 1.5 महिना भएको छैन, अझ 1.5 महिना त अहिले भयो भन्नुहोस् न, 1 महिना पनि नपुग्दै हामीले चाहिँ नि सरकारको आलोचनामा दिन बिताउन थाल्यौँ। यो सरकारलाई त तपाईँको म्यान्डेट भनेको त निर्वाचन हो नि, निर्वाचन हो। र अर्को कुरा चाहिँ नि के, भ्रष्टाचारका मुद्दाहरू जति पनि बन्द भएका छन् नि हिजो, तिनीहरूलाई चाहिँ नि उजागर गर्नु होइन त। हामी एउटा मैले धेरै पटक बोलेको छु, विज्ञ महानुभावहरूले मिडियाहरूमा बोल्नुहुन्छ, अहिले नै 46 सालदेखिको चाहिँ नि के अरे अनुसन्धान छानबिन, मजाक नगर्नुहोस्, मजाक नगर्नुहोस्, मान्छेलाई भ्रममा नराख्नुहोस्।
गरिहाल्नुपर्छ।
अहिले भएका जेनजीले देखेको सुनेको भोगेको तपाईँको 20-22 वटा मुद्दाको अनुसन्धान त तपाईँले गर्न सक्नु भएको छैन। यही गर्नुहोस् न, यही गर्न नै 2 वर्ष 3 वर्ष 4 वर्ष लाग्छ।
यति ओम्नी वाइट बडी जे जे जेन्जीले सुने,
यस जेनजीले सुनेको देखेको भोगेको गिरिबन्धु यी सबै 22, 23, 24 वटा जति पनि मुद्दा छ, यही मुद्दालाई सफल अवतरण गराउनुहोस् न अनुसन्धानको माध्यमबाट, यही धन्य हुन्छ, यही नै ठुलो चाहिँ then हुन्छ।
गिरिबन्धु
यो हेर्नुहोस् न, दिग्भ्रमित के विद्वानहरू भनिएका 46बाट आउनुहोस्, सम्भव छ।
46 देखिको
हाम्रो अदालतको संरचना हेर्नुहोस्, श्रीमानहरूको चाहिँ नि सङ्ख्या चाहिँ नि हेर्नुहोस्, साधन स्रोत चाहिँ नि हेर्नुहोस्, हो हेर्नुहोस् त्यो बेलादेखिको हेर्नुहोस् त्यो, तर ठुला ठुला बिग इस्यु भएका मुद्दाहरू यस हो गर्नुहोस् न तपाईँ।
कम्तीमा सुरुवात कहाँबाट गर्ने भन्ने त होला।
त्यसले गर्दा यो सरकारबाट हामीले धेरै अपेक्षा गर्न पनि हुन्न। जति भएको छ राम्रो भएको छ। हिजो तपाईँ डेकोरेट भएर हिँड्नुहुन्थ्यो, अहिले चाहिँ नि त्यो पुन के अरे मन्त्रीज्यू के पुन, महावीर पुन पोखरामा उहाँको चाहिँ नि दैनिकी हेरेँ, यति यति खुसी लाग्यो।
महावीर पुन।
हेर्नुहोस् त्यो दृश्य हेर्न हामी लालायित थियौँ कि त्यसरी पनि त चाहिँ मैले एकचोटि हेर्नुहोस्, धेरै छन् तपाईँको समयले भ्याउन्न, डेनमार्कको एउटा मन्त्री, महिला मन्त्री, श्रम मन्त्री अफिसबाट आउनुभयो, हातमा चाहिँ नि स्यान्डविच छ, त्यो रातिको उहाँको डिनर रे, ट्रेन कुरिराख्नु भएको छ, कोही छैन।
पक्कै।
हेर्नुहोस् तपाईँ बिगार्नु भएको छैन, भत्काउनु भएको छैन, अरूलाई को चोरेर खानु के को डर? हेर्नुहोस् त, दौडी दौडी चाहिँ नि दौडी दौडी सार्वजनिक बसमा चाहिँ नि पुन्जी चढ्नुभयो, त्यो दृश्य देख्दा पनि कति आनन्द आउने कि।
किन जायो त्यत्रो सेक्युरिटी?
हेर्नुहोस् त, हामीलाई त डेकोरेसन चाहिएछ, गमलै गमलाले घेरिएर। हेर्नुहोस् त, राम्रो छ, अहिले एकदम राम्रो सुरुवात भएको छ।
कार्यकर्ताभन्दा धेरै प्रहरी
हो, आर्थिक मित व्ययतामा पनि चाहिँ नि अहिले सरकार चाहिँ नि उहाँ सरकारले गरेको यो कामको पनि आलोचना गर्छन्। यो आलोचना उहाँहरूको चाहिँ खेती हो, व्यापार हो, त्यो छोडिदिउँ, तर गरिरहेछन्, तलब ल्याएको छैनन्, छन् नि, तलब नलिने पनि त मन्त्रीहरू छन् नि।
खेती हो।
त्यो कुरा राम्रोलाई राम्रो भन्नुपर्छ होइन। एउटा चाहिँ नि यो सरकार चाहिँ नि हाम्रो भाग लुट्न आएको है, किनभने अथाह स्रोतमाथि त उहाँहरूकै दोहन थियो होइन, हाम्रो भाग लुट्न आएको हो भन्ने दृष्टिकोणले सरकारलाई त्यो चस्माले हेर्नुहुन्छ भने यो सरकार ठिक छैन। तर हामी एज अ लेमेनले चाहिँ यो सरकारले दिइरहेको डेलिभरी चाहिँ नि एकदम ठिक छ।
अब हामी ठ्याक्कै अन्तिममा छौँ। अन्तिम प्रश्न, जति बेला तपाईँको पुस्ताका नेपाल प्रहरीका अधिकारीहरू अन्यायमा पर्नुपर्ने परिस्थिति भयो, केवल तपाईँ मात्र होइन, थुप्रै नेपाल प्रहरीका काबिल प्रहरी अफिसरहरू साँच्चीकै अन्यायमा परेर अपमानजनक रूपमा अनुभूति गरेर, त्यो प्रहरीले सङ्गठनले अपमान गर्यो होइन, तर यहाँहरूले अपमानको अनुभूति गरेर निस्किनुपर्ने परिस्थिति बन्यो।
हजुर हजुर छन्, हो
आज नेपाल प्रहरीभित्र कम्तीमा ती राजनीतिक दलहरूको हालीमुहाली छैन।
हो
अहिले नेपाल प्रहरीको प्रहरी प्रमुखको पदावधि सकिएर बढुवाको बेला आएको छ, केही प्रहरी अधिकारीहरूको नाम आइरहेको छ। यो पटक नेपाल प्रहरीको बढुवा रियलमा सिस्टममा होला कि तपाईँहरूकै पालाको जस्तो दोहोरिएला?
नै सिस्टमै होला। मलाई चाहिँ नि म यो मानेमा अहिलेको बेला है, अहिलेको बेला हिजोको जस्तो होला मलाई लाग्दैन। हिजो त हेर्नुहोस्, तपाईँले सोधिहाल्नुभयो हिजो के थियो, उच्च तहका व्यक्तिको प्रमोसन र पदस्थापन ढिलो भयो कि किन भयो भनेर तपाईँहरू जस्तै मिडियाकर्मीहरूले सोद्धाखेरि दलीय सहमति हाम्रो भएको छैन। हेर्नुहोस्, यस्तो पनि सुन्नुपर्ने दिन थियो, दलीय सहमति। हेर्नुहोस् त, एउटा प्रहरी इन्सपेक्टरमा व्यक्ति भए के अरे भर्ना भएको व्यक्तिले आइजी हुनलाई 27, 28, 29 वर्ष चाहिँ नि के अरे सेवामा चाहिँ नि त्याग गरेर आएको हुन्छ। यो हदैसम्मको चाहिँ नि मजाक होइन। हेर्नुहोस् त, करियर डेभलपमेन्ट जहिले पनि असुरक्षित। त्यही भएर त हो त आजको मितिसम्म पनि किन आएन सङ्घीय प्रहरी ऐन, किन आएन? निजामतीबाट शासित हुने चाहिँ नि अवस्थामा राख्नु भएको छ। आइजीलाई त तपाईँहरूले पकेटबाट झिक्नुपर्ने हैसियतमा बनाइदिनु भएको छ। अनि सङ्घीय प्रहरी ऐन चाहिँ नि ल्याउन हतारो चाहिँ नि उहाँहरूबाट चाहिँ नि किन गर्ने? त्यसरी आफ्नै हालिमुहाली।
आफ्नै हालीमुहाली चल्ने भएपछि
त्यसले गर्दा अहिलेको बेला राम्रै अफसरहरू हुनुहुन्छ होइन। अहिलेको बेला हुने जोसुकै प्रहरी महानिरीक्षक भए तापनि अब हामीले ज्येष्ठता पनि, हाम्रो ज्येष्ठता भनेको ठुलो चाहिँ पुँजी हो होइन, त्यसलाई पनि चाहिँ नि हामीले चाहिँ फलो गर्नै पर्छ। तर समग्रमा मैले भन्दाखेरि चाहिँ अहिले चाहिँ नि सरकारले चाहिँ नि के अरे तेरो र मेरो भनेर छिना झप्टी गर्दैन। हेर्नुहोस्, अहिले चाहिँ नि जसलाई बनाउनु पर्ने हो सरकारले त्यसलाई नै सायद चाहिँ त्यही हुन्छ होला।
रोल क्रम अनुसार नै। हस्, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.